ल ओके, नमस्ते है सम्पूर्णमा गुड मर्निङ, नमस्ते। हामी BBS fourth year finance group अन्तर्गत इन्भेस्टमेन्ट फाइनान्स अथवा फन्डामेन्टल अफ इन्भेस्टमेन्ट पढ्दैछौँ। अब च्याप्टर नम्बर 3 मा investment information and security transaction भन्ने छ। इन्भेस्टमेन्टको इन्फर्मेसन र सेक्युरिटीको ट्रान्जेक्सन बारेमा छ। यसमा केही थ्योरी पनि छन् छन चाहिँ, तर थ्योरी आउँदैन, ढुक्कै हुनु। थ्योरी 2 मार्क्समा आउँछ आयो भने है। मैले तपाईँलाई यहाँ थ्योरीको लागि चाहिने 2 मार्क्सको लागि चाहिने नोट पनि लेखाइदिएको छु। म आखिर तपाईँलाई यो नोट पठाइदिने हो, सजिलो छ। यसमा कुरा मैले बुझाउनु पर्ने हिजोको जस्ता त्यस्ता केही बुझाउने बाध्यता खाले केही कुरा पनि छैन, त्यही भएर म थ्योरी पार्ट यसमा म जाँदिनँ। 2 मार्क्समा एउटा सानो क्वेसन सोध्ने आउँछ, त्यो तपाईँले गर्न सक्नुहुन्छ। सबै कुरा समावेश गरिदिएको छु। यहाँ आउने भनेको यहाँबाट 10 मार्क्सको न्युमेरिकल, म त्यतै प्रवेश गर्छु, टाइम किन वेस्ट गर्ने है। अब तपाईँले यो च्याप्टरमा चाहिँ है, यो च्याप्टरमा च्याप्टर 3 मा चाहिँ तपाईँलाई 10 मार्क्सको एउटा क्वेसन आउँछ। के सिक्ने यो च्याप्टरमा भन्दाखेरि तपाईँले सेयर मार्केटमा त प्रवेश गर्नु भएको छ नि है। म त धेरै दिन भयो नहेरेको अहिले। जस्तै हामीले इन्डेक्स त नेप्सेको इन्डेक्स त तपाईँको पुगेछ 3200 कटेछ होइन, ला यार झरौँ 1800मा झरौँ, 2500मा छ, आज 2575 भयो होइन, हिजोभन्दा आज बढ्यो 2600 2700 पुग्यो नेप्से। हामी त्यो भन्छौँ क्या, भनेको कुनै पनि देशको अथवा फाइनान्सियल मार्केटको इन्डेक्स, ल फाइनान्सियल मार्केटको इन्डेक्स कसरी क्यालकुलेसन गरिन्छ, कुन कुन विधिद्वारा क्यालकुलेसन गरिन्छ, त्यही कुरा सिक्छौँ हामीले यहाँ। त्यति कुरा हो है। कुनै पनि कन्ट्रीमा जुन फाइनान्सियल मार्केट छन्, नेपालमा भएको फाइनान्सियल मार्केट सपोज नेप्से मानिदिउँ। अब नेप्सेमा भएको जुन तपाईँले नेप्सेको इन्डेक्स 2900 पुगेछ भन्नुहुन्छ नि, हो त्यो नेप्सेको इन्डेक्स चाहिँ कसरी क्यालकुलेसन गर्ने त, त्यो कुरा सिक्ने होइन। नेपालमा नेप्से होला, अरू अन्य कन्ट्रीमा फरकै नामको होला होइन, अमेरिकामा फरक नामको होला, इन्डियामा फरक नामको होला, जहाँसुकै होस्, संसारका जुनसुकै कन्ट्रीमा चलिरहेको फाइनान्सियल मार्केटको इन्डेक्स कसरी क्यालकुलेसन गरिन्छ त्यो कुरा सिक्छौँ। 10 मार्क्स आउँछ, धेरै सजिलो छ। जम्मा तिनवटा मेथडबाट हामीले इन्डेक्स क्यालकुलेसन गर्छौँ। मार्केट इन्डेक्स, फाइनान्सियल मार्केटको इन्डेक्स तिनवटा मेथडबाट क्यालकुलेसन गर्छौँ। एउटा प्राइस वेस्टेड इन्डेक्स भन्छ, अर्को भ्याल्यु वेस्टेड इन्डेक्स भन्छ, अर्को इक्वाली वेस्टेड इन्डेक्स भन्छ। यो तिनवटा मेथडबाट हामीले मार्केटको इन्डेक्स क्यालकुलेसन गर्छौँ है। त्यति मध्येमा तिनवटा मेथड, त्यो तिनवटा मेथडबाट चाहिँ संसारभरि प्रयोग हुने है, संसारभरिका फाइनान्सियल मार्केटको इन्डेक्स पत्ता लगाउन अथवा त्यो क्यालकुलेसन गर्न प्रयोग हुने मेथड भनेको तिनवटा। तिनवटा मध्येमा नेपालमा युज भएको चाहिँ नेप्सेले, जुन नेप्सेको 2900, 3200, 2700मा छ इन्डेक्स भन्छौँ नि, नेपालको नेपाल स्टक एक्सचेन्ज नेप्सेले त्यो उसको इन्डेक्स क्यालकुलेसन गर्न प्रयोग गर्ने मेथड भनेको चाहिँ भ्याल्यु वेस्टेड हो है। नेपालले चाहिँ तिनवटा मेथड मध्येमा भ्याल्यु वेस्टेड इन्डेक्स प्रयोग गर्छ। ल यो 2 मार्क्सको थ्योरी आउँछ, थ्योरी पार्ट तपाईँ हेर्नु, मैले छोडिदिएँ यो है, त्यस्तो इम्पोर्टेन्ट छैन। अनलाइनबाट ट्रेडिङ गर्दाखेरिको फाइदा बेफाइदा के हो, अनलाइन ट्रेडिङ भनेको के हो, अनलाइन ट्रेडिङ गर्दा फाइदा के हुन्छ, त्यही कुरा छ क्या। अनलाइन ट्रेडिङ गर्ने प्रक्रियाहरू त्यही कुरा छ, बुझिहाल्नुहुन्छ। अनि इन्फर्मेसनको सोर्स अरे, टाइप्स अफ इन्फर्मेसन, इन्फर्मेसन के के प्रकारका हुन्छन् अरे, economic information, industrial information, alternative investment information, price information, यी तपाईँ आफै गर्नुहुन्छ। इन्फर्मेसनका सोर्सहरू तपाईँले कुन कुन स्रोतबाट इन्फर्मेसन पाउनुहुन्छ है, फाइनान्ससँग सम्बन्धित है, फाइनान्ससँग सम्बन्धित इन्फर्मेसनहरू के के कुराबाट पाउनुहुन्छ है, विविध कुरा छ यहाँ है, लेखाइदिएकै छु, यो नर्मल्ली यसमा जानु परेन। ल ब्रोकरको बारेमा छ यहाँ है। ल यो हेर्ने तपाईँले 2 मार्क्सको यसबाट थ्योरी आयो भने 2 मार्क्सको आउँछ, चाहिने जति सबै कुरा लेखिदिएको छु। अब हामीलाई जाने, हामीले पढ्नुपर्ने यहाँबाट हो मार्केट इन्डेक्स है। मार्केट इन्डेक्स, बजारको इन्डेक्स भनेको सूचाङ्क, सूचकाङ्क भन्छ हामीले है। के हो त मार्केट इन्डेक्स भनेको चाहिँ कुनै पनि फाइनान्सियल मार्केट, कुनै पनि देशको वित्तीय बजार फाइनान्सियल मार्केटको पर्फर्मेन्स देखाउने त्यो नम्बरलाई चाहिँ हामीले मार्केट इन्डेक्स भनिन्छ। यो मार्केट इन्डेक्सले चाहिँ कुनै पनि कन्ट्रीको फाइनान्सियल मार्केट कसरी चलिरहेको छ भनेर जनाउने एउटा सिम्बल चाहिँ मार्केट इन्डेक्स हो। यसले चाहिँ त्यो कन्ट्रीमा चाहिँ तपाईँको कन्ट्रीको मार्केट चाहिँ राम्रो भइरहेको छ कि, वेल पर्फर्म गरिरहेको छ कि होइन, एकदम डाउन झरिरहेको छ कि, कस्तो भइरहेको छ भन्ने कुरा जनाउँछ। भनेको मार्केट इन्डेक्स भनेको कुनै पनि कन्ट्रीको ओभरअल फाइनान्सियल मार्केटको पर्फर्मेन्स देखाउने सिम्बल चाहिँ हाम्रो मार्केट इन्डेक्स हो। ओके, ल इक्जाम्पलको लागि मार्केट इन्डेक्स नेपालमा बुझ्नको लागि नेप्से बुझ्ने। नेप्से एकदम राम्रोसँग चाहिँ नेप्सेको इन्डेक्स बढ्दै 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 गयो भने त्यो कन्ट्रीको इकोनोमी पनि राम्रो छ, वेल छ भन्ने मान्छेले धारणा बनाउँछन्। किनभने त्यो कन्ट्रीको मार्केट कस्तो छ भन्ने कुरा चाहिँ नेपालको मार्केट कस्तो छ, नेपालमा चाहिँ लगानी गर्न ठिक छ कि छैन भन्ने कुरा चाहिँ नेप्सेले जनाउँछ क्या। नेपालको फाइनेन्सियल मार्केट हो नि त नेप्से भनेको त, नेपाल स्टक एक्सचेन्ज भनेको नेपालको फाइनेन्सियल मार्केट हो। फेरि मार्केट भन्ने बित्तिकै तपाईँको अगाडि हटियातिर जुन जानुहुन्छ नि, जाडो लाग्यो ज्याकेट किन्न जानुहुन्छ होला, सब्जी किन्न जानुहुन्छ होला होइन, त्यसलाई चाहिँ त्यो मार्केट भनेको होइन, त्यसलाई चाहिँ रियल मार्केट भन्छ। गुड्स एन्ड सर्भिसेस, त्यो गुड्स एन्ड सर्भिसेसको चाहिँ कारोबार हुने त्यो रियल मार्केट हो त्यो चाहिँ होइन। तपाईँले केही सामान बिक्री बनाउन जानुभयो, त्यो सर्भिस पाएको तपाईँले केही कुरा किन्न जानुभयो। त्यस्तै तपाईँको सागसब्जी किन्न गएको बजार, कपडा किन्न गएको बजार गुड्स मार्केट हो भने अथवा रियल मार्केट हो भने सेयरहरू किन्ने, सेयर डिबेन्चरहरू किन्ने बेच्ने बजार चाहिँ फाइनेन्सियल मार्केट हो। त्यो फाइनेन्सियल मार्केटको पर्फर्मेन्स देखाउने सिम्बल चाहिँ हाम्रो के हो, मार्केट इन्डेक्स हो। यसले चाहिँ त्यो कम्पनीको फाइनेन्सियल मार्केट चाहिँ अथवा कुनै पनि कन्ट्रीको फाइनेन्सियल मार्केटको डिरेक्सन कता जाँदैछ, राम्रो हुँदैछ कि नराम्रो हुँदैछ कि भन्ने कुरा चाहिँ मार्केट इन्डेक्सले जनाउँछ। अब मार्केट इन्डेक्स भनेको के हो बुझ्दाखेरि सम्झिने नेप्सेको इन्डेक्स सम्झिने। नेप्सेको इन्डेक्स बढ्दै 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 बढी हरियो हुँदै हुँदै गयो भने ओभरअल नेपालमा लगानी गर्न राम्रै छ है, लगानी गर्न राम्रै छ, नेपालको फाइनेन्सियल मार्केट राम्रै छ भन्ने बुझ्छौँ। अझै मार्केट इन्डेक्स घटेको घटे, अस्ति जेनजी आन्दोलन पछाडि जुन दिन मार्केट खुल्यो नि त्यो दिन सायद इतिहासमै जस्तो लाग्छ 160 अङ्कले घटेको थियो जस्तो लाग्छ एकै दिनमा, हो याद छ हो कि होइन? ओके, ल त्यही हो, ल नेप्सेको इन्डेक्स नै मार्केट इन्डेक्स भन्ने बुझ्नुहोस्। अब ल अब तपाईँलाई मेथड अफ क्यालकुलेटिङ इन्डेक्स, अब index the market index calculation गर्ने मेथडमा सिधै हिसाबमा प्रवेश गरेँ। अब तपाईँको सम्झिनुहोस् नेपाल स्टक एक्सचेन्ज नेप्सेले जुन देखाइरहेको 2500 जुन इन्डेक्स देखायो अथवा 2575 कति देखायो नि, त्यो इन्डेक्स चाहिँ कसरी क्यालकुलेसन गरिँदो रहेछ त तपाईँलाई थाहा छैन आज भने त्यो कसरी चाहिँ 2900 भएको कसरी 2800 भएको भन्ने तपाईँलाई लाग्थ्यो भने आज चाहिँ तपाईँले के बुझ्नुहुन्छ, त्यो इन्डेक्स क्यालकुलेसन कसरी गरिँदो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ है। अब हेर्ने मार्केट इन्डेक्स क्यालकुलेसन गर्ने जम्मा तिनवटा मेथड, तिनवटा मेथडमा पहिलो मेथड छ प्राइस वेस्टेड इन्डेक्स है। प्राइस वेस्टेड इन्डेक्स, यसलाई सर्ट फर्ममा हामीले PWI पनि भन्छौँ। प्राइस वेस्टेड इन्डेक्स भनेको चाहिँ मार्केट इन्डेक्स क्यालकुलेसन गर्ने त्यस्तो मेथड हो जुन मेथडमा चाहिँ मार्केट इन्डेक्स क्यालकुलेसन गर्दाखेरि कुनै पनि त्यहाँ लिस्टेड भएका मार्केटमा लिस्टेड भएको सेयरको मूल्यको आधारमा, जस्ट सेयरको प्राइसको आधारमा चाहिँ मार्केट इन्डेक्स क्यालकुलेसन गरिन्छ भने त्यसलाई प्राइस वेस्टेड इन्डेक्स भनिन्छ। यहाँ भन्दै छ प्राइसलाई वेस्टिङ गरेर इन्डेक्स क्यालकुलेसन गरिन्छ भने प्राइस वेस्टेड इन्डेक्स भनिन्छ। सपोज कुनै पनि मार्केटको इन्डेक्स कति हो भनेर बुझ्नको लागि त्यो मार्केटमा भइरहेका जति सेयरहरू कारोबार भएको छन्, लिस्टेड भएको छन्, त्यो सेयरहरूको प्राइसलाई मात्रै आधार बनाएर त्यो कतिवटा सेयरको सङ्ख्या छ त्यो छोडिदिने, त्यसलाई ध्यान नदिने, जस्ट त्यो प्राइसको आधारमा यदि मार्केट इन्डेक्स क्यालकुलेसन गरिन्छ भने त्यसलाई प्राइस वेटेड इन्डेक्स भनिन्छ। प्राइसको आधारमा चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि त्यो मार्केटमा भएको सम अफ प्राइस भनेको कतिवटा सेयर लिस्टेड भएको छ नि त्यो सबै सेयरहरूको प्राइस डिभाइड बाई डिभाइजर गरिदिने है। प्राइस वेटेड इन्डेक्स निकाल्ने फर्मुला भनेको सम अफ प्राइस, जति प्राइस छन् त्यो सेयरको प्राइस जोडिदिने, त्यसलाई डिभाइजरले भाग गरिदिने है। अब प्राइस वेटेड इन्डेक्स चाहिँ कसले फलो गरेको छ भन्दाखेरि एउटा डो जोन इन्डस्ट्रियल एभरेज DJIA भन्ने छ। यो एउटा इन्डस्ट्री, एउटा मार्केट हो। यो मार्केटमा चाहिँ यो मार्केटको इन्डेक्स क्यालकुलेसन जस्तै नेप्से जस्तै यो पनि मार्केट इन्डेक्स हो यो। अर्को निक्की 225 भनेको टोकियो स्टक एक्सचेन्ज, टोकियोको, जापानको टोकियोको एउटा स्टक एक्सचेन्ज हो, नेपालको नेप्से जस्तै यो पनि स्टक एक्सचेन्ज नै हो, मार्केट फाइनेन्सियल मार्केटै हो। चाहिँ नेपालको स्टक एक्सचेन्ज नेप्सेले चाहिँ नेप्सेको इन्डेक्स क्यालकुलेसन गर्न अघि मैले भने कुन मेथड प्रयोग गर्छ, भ्याल्यु वेटेड इन्डेक्स। त्यो जस्तै यिनीहरूले चाहिँ के अरे उनीहरूको यसको इन्डेक्स क्यालकुलेसन गर्न, यो मार्केटको इन्डेक्स क्यालकुलेसन गर्न कुन मेथड प्रयोग गरेको छ भन्दाखेरि प्राइस वेस्टेड इन्डेक्स फर्मुला प्रयोग गरेर चाहिँ उसको चाहिँ त्यो मार्केटको चाहिँ नेप्से, यता सरी नेप्से भन्न आइहाल्छ, नेपाल नेपाल भनेकोले यिनीहरूको चाहिँ फाइनेन्सियल मार्केटको के अरे इन्डेक्स चाहिँ प्राइस वेस्टेडको फर्मुला लगाएर निकाल्छ यिनीहरूले चाहिँ यो फाइनेन्सियल मार्केटले है। ल अब प्राइस वेस्टेड इन्डेक्सको फर्मुला लगाएर इन्डेक्स क्यालकुलेसन गर्नु पर्यो भने कसरी निकाल्ने? Sum of the price divide by divisor, प्राइसलाई डिभाइजरले भाग गरिदिने अरे। अब यसलाई एउटा इक्जाम्पलमा पनि हेरिहालौँ। सपोज तपाईँलाई इक्जाममा क्वेसन आयो भने सेम यसरी आउँछ। ल यो इक्जाममै आएको क्वेसन भन्ने सम्झिनुहोस् है, इक्जाममै आएको क्वेसन। मैले तपाईँलाई ग्रुपमा क्वेसन पनि पठाएको छु, हेर्नुहोस् त सेम यस्तै छ क्वेसन होइन। ल सपोज मानिलिउँ क्वेसन तपाईँलाई यसरी आउँछ है। क्वेसनले के भन्यो भने हेर्नु त यहाँ क्वेसनले के भन्यो, consider the following three stock and their price respectively भनौँ। हामीलाई चाहिँ तिनवटा स्टक दिएको छ अरे। सपोज भनिदिउँ एउटा मार्केटमा सपोज भनिदिउँ त्यो डिजेआइए भन्ने नै मार्केटमा जम्मा लिस्टेड भएका तिनवटा कम्पनीका सेयर रहेछन्, तिनवटा कम्पनीको सेयर लिस्टेड भएको रहेछ, एबिसी तिनवटा कम्पनीको स्टक चाहिँ लिस्टेड भएको रहेछ। अनि तिनीहरूको प्राइस दिन्छ क्वेसनले। अब प्राइस त डेली चेन्ज हुन्छ, नेप्सेमा हेर्नुहोस् त सेयरको प्राइस डेली चेन्ज भइरहेको हुन्छ नि, हाम्रो नेप्सेमा गएर खोलेर हेर्नुहोस् त। त्यस्तै यहाँ पनि डे वानमा पहिलो डेमा प्राइस ए को 200 थियो अरे, बी को 300 छ अरे, सी को 150 छ अरे। अनि दोस्रो दिनमा यो प्राइस चेन्ज भएर ए को 210 भयो, बी को 300बाट बढेर 312 भयो, सी को 150बाट घटेर 145 भयो, प्राइस चेन्ज भइरहन्छ। अनि फेरि तेस्रो दिनमा आउँदाखेरि प्राइस ए को प्राइस 210 नै भयो, बी को प्राइस चाहिँ तपाईँको 160 भयो, अनि सी को प्राइस चाहिँ 152 भयो, यति भएछ है। अनि प्राइसको टोटल पनि यहाँ आएकै छ, प्राइसको तिनवटा प्राइसको टोटल। कोही बेला यो टोटल आफै दिन सक्छ क्वेसनमा, नत्र भए टोटल नदिन सक्छ। ल इक्जाममा आउने क्वेसन यस्तै हो। सेयरको कुन कुन सेयर छ भनेर एक दुईवटा सेयर, एउटा अथवा दुईवटा सेयर दिन्छ, दुईवटा तिनवटा, एउटा त दिँदैन, कि दुईवटा कि तिनवटासम्म सेयर दिन्छ। एबिसी स्टक भनेको सेयर हो, एबिसी तिनवटा कम्पनीको सेयर दियो यहाँ। अनि विभिन्न समयको प्राइस दिन्छ यहाँ। सेयरको सङ्ख्या पनि दिन सक्ला, त्यो सङ्ख्यालाई ध्यान दिँदैन हामीले, जस्ट प्राइस दिएको हुन्छ। अब क्वेसनले भनौँ क्यालकुलेट एमा भनौँ calculate price weighted index for day one। Day वानमा प्राइस वेस्टेड इन्डेक्स निकाल्नु अरे, डे वानमा भनेको पहिलो दिनको प्राइस वेस्टेड इन्डेक्स निकाल्नु अरे है। अब उसको चाहिँ इन्डेक्स नम्बर निकाल्नु पर्यो अरे डे वानमा। अब डे वानमा इन्डेक्स नम्बर निकाल्दाखेरि जानुहोस् एन्सरमा जाने, मैले सोल्युसन गर्दैको छु यहाँ, तपाईँलाई इक्जाम्पल ल्याएको हो यो बुझाउनको लागि, त्यही भएर गर्दैको छु। अब ए नम्बरको सोल्युसन गर्नु पर्यो, price weighted index PWI for day one। Day वानको लागि प्राइस वेस्टेड इन्डेक्स भनेको sum of price divide by divisor। Sum of price भनेको डे वानको प्राइस, डे वानको तिनवटा सेयरको प्राइस सबै जोडिदिने, सम भनेकै जोडेको है, तिनवटा सेयरको प्राइस जोडिदिने, जोड्दाखेरि 650 छ। सम अफ प्राइस भनेको 650 डिभाइड बाई डिभाइजर, डिभाइजर भनेको चाहिँ कतिवटा सेयरलाई डिभाइड गर्ने, यो प्राइस कतिवटा सेयरलाई डिभाइड गर्ने हो, किनभने तिनवटा सेयरको जोडेर आएको भने डिभाइजर पनि तिन नै हुन्छ, तिनले भाग गरिदिने, डिभाइजरको ठाउँमा तिन गर्दाखेरि 650 डिभाइड बाई तिन गर्दाखेरि 216.67। सम्झिनुहोस् तपाईँलाई यदि कुनै पनि मार्केटले नेप्से जस्तै, नेपालको जुन नेप्से छ नि, तपाईँले नेप्से जस्तै एउटा आर्टिफिसियल मार्केट सम्झिनुहोस्, त्यो मार्केटमा जम्मा तिनवटा सेयरको मात्रै कारोबार हुन्छ भने, अथवा त्यो तिनवटा सेयर मात्रै लिस्टेड भएको छ भने, तिनवटा सेयरमा यति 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 प्राइस छ भने, अब त्यो है आजको दिनमै मैले हरेक दिन यो प्राइस त चेन्ज हुन्छ नि त, हरेक दिन त चेन्ज हुन्छ। त्यो हुँदै गर्दाखेरि आजको दिनको प्राइस चाहिँ तिनवटा सेयरको यति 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 छ भने त्यो सेयरले इन्डेक्स निकाल्न price weighted index method follow गरेको छ भने अब त्यो मार्केटको नेप्से जस्तै जुन हामीले आर्टिफिसियल सोचेको मार्केटको चाहिँ इन्डेक्स, त्यो दिनको इन्डेक्स मार्केट इन्डेक्स कति हुन्छ? 216.67 हुँदो रहेछ। ओके, ल यसरी निकाल्यो। Thus the index for day one is 216। फेरि डे टूमा निकाल्ने भनौँ ल, अब बीमा भनौँ calculate the price weighted index for day two। Day टूलाई पनि प्राइस वेस्टेड इन्डेक्स निकाल भनौँ। फर्मुला छँदैछ, sum of price divide by divisor हो। अब डे टूको लागि निकाल्दाखेरि सम अफ प्राइस भनेको डे टूको प्राइस जोडिदिने, डे टूको प्राइस जोड्दाखेरि 667 आयो, डिभाइड बाई 667 डिभाइड बाई डिभाइजर भनेको तिन छ, तिनवटा सेयर भएकोले तिन गरिदिने, 222.33 आयो हुन्छ नि। यही हामीले सोचेको आर्टिफिसियल मार्केटको पहिलो दिनको प्राइस यति हुँदाखेरि त्यसको मार्केट इन्डेक्स 216.67 थियो। दोस्रो दिनमा प्राइस चेन्ज भएर यति आउँदा दोस्रो दिन चाहिँ त्यो मार्केट भ्यालु बढेर 222.22 भयो, 33 भएछ।
सीमा क्वेसनले भनेको मैले सीमा अलिकति बढाएर दिएको छु, यसरी पनि दिन सक्छ भनेर है। सीमा हुन त यस्तो खाले क्वेसन तपाईँको मैले क्वेसन ब्याङ्कमा चाहिँ कहीँ पनि भेटिनँ, बुकमा पनि खासै छैन होइन। यही कुरा मास्टर्समा चाहिँ पढ्नु पर्थ्यो, हामीले मास्टर्समा पढेको थियौँ होइन। यही कुरा अलिक बढी भास्टमा थियो। अनि फेरि दिइहालौँ भन्यो भने थोरै मिसाइदिएको छु मैले यहाँ। सी नम्बर हेर्ने, assume that stock B split 2 for 1। ल हामीलाई स्टक एबिसी तिनवटा छ, त्यति मध्येमा सी नम्बरमा चाहिँ क्वेसनले के भन्नु, assume that stock B, stock B चाहिँ स्प्लिट भएर 2 for 1। Split भनेको त्यसको अर्थ टुक्राउनु, टुक्र्याउनु भन्न खोजेको, टुक्र्याउनु। जस्तै एउटा जस्तै थाहा छ नि तपाईँलाई, दाउरा तपाईँले एउटा ठुलो रुखको दाउरा टुक्र्याउनु भयो भने त्यो सङ्ख्या धेरै बन्छ कि थोरै बन्छ टुक्र्याउँदाखेरि? यहाँ लेख्नुभएको छ क्या, स्प्लिटको अर्थ टुक्र्याउनु, कुनै पनि कुरालाई टुक्राइयो भने त्यसको सङ्ख्या बढ्छ कि घट्छ होला? बढ्छ। फर्मुला फर्स्टमा लेखाइदिनु भएको भए सजिलो हुन्छ भने त्यो फर्मुला यति हो क्या, फर्मुलै छैन, त्यही भएर यसमा छुट्टै लेखाउनै परेन, इक्जाम्पल सहित बुझाइदिएको। फर्मुला भनेको यति मात्रै हो क्या, यति यो मात्रै हो फर्मुला, यसमा किन टाइम वेस्ट गर्ने भन्दा यति हो फर्मुला भनेको चाहिँ। ल अब क्वेसनले के दिन्छ भने assume that stock B split 2 for 1 भनेको स्टक बीलाई चाहिँ टुक्राइयो अरे, स्टक बीलाई चाहिँ टुक्राएर 2 for 1 टुक्राइयो भनेको थोरैलाई धेरै बनाइयो खोजेको। अब 2 for 1 भनेको आफै बुझ्नुहोस्, यो कतिलाई कति बनाएको भन्ने कुरा बुझ्नुहोस् है। स्प्लिट भन्ने बित्तिकै टुक्राएको, टुक्राएको भनेको धेरै बनाएको। अब 2 for 1 भनौँ भने एउटालाई दुईटा बनाइएको कि दुईटालाई एउटा चाहिँ बनाइएको होला? 5 for 2 भनौँ भने कतिवटालाई कतिवटा बनाएको यो? दुईटालाई पाँचवटा, यो भनेको दुईटालाई पाँचवटा, यो भनेको एउटालाई दुईटा। सर त्यो चाहिँ कसरी भन्ने कुरा तपाईँलाई लाग्यो भने खुल्दुली त बुझ, त्यो खुल्दुली मनमै आउँदैन क्या, किनभने स्प्लिट गरेको भनेर क्वेसनले भनिहाल्छ। स्प्लिटको मतलब टुक्राएको, धेरै बनाएको, धेरै भन्ने बित्तिकै जहिले पनि दुईटा नम्बर दियो भने थोरैलाई धेरै बनाएको भन्ने बुझिहाल्ने। 7 for, जस्तै 7 for 1 भनौँ भने एउटालाई सातवटा बनाएको छ। अनि कतिपय मान्छेले चाहिँ कसरी हेर्छन् भने फरभन्दा अगाडिको बनाएको, फरभन्दा पछाडिको चाहिँ सुरुको थियो, यसरी पनि त्यसरी नजाने, स्प्लिट भन्ने शब्दमा जाने, स्प्लिट गर्दा थोरैलाई धेरै बनाएको। यो भनेको एउटालाई 7, यो भनेको दुईटालाई 5, यो 2 5 अगाडि पछाडि जुनसुकै जता लेखे भए पनि त्यसले असरमा पर्दैन। स्प्लिट भनेको त्यस्तो गरेको। अनि हेर्नु ल, स्प्लिट गर्दाखेरि के असर पर्ने रहेछ ल। स्प्लिटले दुईटा कुरामा असर पर्छ, स्प्लिटले दुईटा कुरामा असर पर्छ। एउटामा पार भ्यालु पनि नभनौँ, प्राइस भनौँ है। एउटामा तपाईँले प्राइस भनौँ, एउटामा तपाईँले प्राइस भनौँ, एउटामा के भनौँ भने प्राइस भनौँ। प्राइसलाई पनि असर पर्छ, दुई नम्बरमा नम्बर अफ सेयरलाई पनि असर पर्छ। लेख्नु है यो चाहिँ, स्प्लिटले दुईटा कुरामा असर पर्छ, प्राइस र नम्बर अफ सेयरमा असर पर्छ। अब प्राइस नम्बर अफ सेयर चाहिँ बढ्छ कि घट्छ भन्दाखेरि नम्बर अफ सेयर भनेको बढ्छ। नम्बर अफ सेयर बढ्यो भने प्राइस चाहिँ घट्छ, किनभने स्प्लिट भनेको टुक्राएको, सेयरको सङ्ख्यालाई टुक्राएको भन्ने कुरा हुन्छ। त्यही भएर स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर बढ्छ, प्राइस घट्छ। अनि अब नम्बर अफ सेयर निकाल्दाखेरि जस्तै मैले 2 for 1 भनौँ भने कुन माथिबाट कुन तल लेख्ने भन्दाखेरि नम्बर अफ सेयर निकाल्दाखेरि माथिबाट ठुलो मुनिबाट सानो, यसरी। यहाँ प्राइस निकाल्दाखेरि भरे माथिबाट सानो सानो डिभाइड बाई ठुलो गर्नुपर्छ। एकछिनमा आउँछ क्या भरे यो प्राइस र यो निकाल्ने भइहाल्छ। ल बुझ्नुभयो नि। जस्तै 2 for 1 निकाल्नु पर्यो, 2 for 1 भनौँ, 3 for 1 भनौँ भने भरे तपाईँलाई नम्बर अफ सेयर निकाल्ने बेलामा चाहिँ एउटाले अर्कोलाई यो 3 र 1 मध्येमा एउटा माथि अर्को मुनि एउटा राख्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ। कसरी भाग गर्ने भन्दाखेरि चाहिँ यो दुईटा अङ्क मध्येमा नम्बर अफ सेयर निकाल्दा ठुलोले सानोलाई भाग गरिदिने, प्राइस निकाल्दा सानोले ठुलोलाई भाग गरिदिने, यसो गरिदिने, आइहाल्छ एकछिनमा। ल क्वेसनले के भन्यो अरे, स्टक बी चाहिँ स्प्लिट गर्यो अरे 2 for 1, दुईटालाई एउटा भयो अरे, and C certain 20% stock dividend at the end of day 2। र डे टूको अन्तिममा है, डे टूको अन्तिममा चाहिँ, डे टूको अन्तिममा दोस्रो दिनको अन्तिममा चाहिँ स्टक बीलाई एउटालाई दुईटा बनाएर टुक्रायो अरे स्टक बीलाई, स्टक सीलाई चाहिँ 20% स्टक डिभिडेन्ड दियो अरे है। स्टक बीलाई टुक्राएर एउटालाई दुईटा बनायो, स्टक सीलाई चाहिँ के दियो? 20% स्टक डिभिडेन्ड दियो अरे। अब यस्तो भयो भने what is the value of price weighted index on day 3? अब डे थ्रीमा प्राइस वेटेड इन्डेक्स कति हुन्छ भन्छ। डे 1 र डे 2 को त निकालिसक्यो अघि। अब डे थ्रीमा निकाल्ने बेलामा चाहिँ क्वेसनले के भन्यो भने यो नभन्न पनि सक्थ्यो, यो नभने यस्तो नभनेको भएदेखि डे थ्रीमा पनि निकाल्दा के गर्थ्यो? सम अफ the price 522लाई 3ले नै भाग गर्थ्यौँ। यो 522लाई सम अफ the प्राइसलाई डिभाइजर 3ले भाग गर्थ्यौँ, जति आउँथ्यो डे थ्रीको पनि त्यति हुन्थ्यो प्राइस वेटेड इन्डेक्स। तर डे थ्रीमा प्राइस वेटेड निकाल्नुभन्दा अगाडि डे टूमा के भइदिएछ? डे टूको अन्तिममा स्टक बीमा स्टक स्प्लिट गरेछ, सीलाई स्टक डिभिडेन्ड 20% दिएछ। भनेको बी र सीले पोलिसी चेन्ज गर्यो, एउटाले स्टक स्प्लिट गर्यो, अर्कोले स्टक डिभिडेन्ड दियो भने अब त्यो स्टक स्प्लिट र स्टक डिभिडेन्ड दुईटा पोलिसीको कारणले गर्दाखेरि चाहिँ प्राइस इन्डेक्समा कहाँ चेन्ज हुन्छ त, कसरी चेन्ज हुन्छ त प्राइस इन्डेक्स निकाल्ने बेलामा? अब डे थ्रीमा यति चेन्ज भए पछाडि यो दुईटा बी र सीले यो दुईटा कुरा चेन्ज गरे पछाडि अब डे थ्रीमा हामीले निकाल्नुपर्ने छ प्राइस वेटेड इन्डेक्स। ल डे 1 र डे टूमा त सजिलै थियो। यदि क्वेसनले स्टक स्प्लिट र स्टक डिभिडेन्डको कुरा नगरेको थियो भने डे थ्रीमा पनि sum of the price divide by divisor नै हुन्थ्यो। तर त्यस्तो चेन्ज गर्यो भने अब हामीले के गर्ने भन्दाखेरि यहाँ सी नम्बरमा, सी नम्बरको हेर्ने price weighted index for day 3, day थ्रीको price weighted index निकाल्दाखेरि तपाईँले फर्मुला के लाउने भन्दाखेरि त्यही हुन चाहिँ फर्मुला माथिबाट बनेको सम अफ प्राइस, माथिबाट बनेको sum of price, sum of price मुनिबाट डिभाइड बाई भनेको न्यू अथवा रिभाइज डिभाइजर। ल न्यू नभनौँ, यसलाई रिभाइज डिभाइजर भनौँ। ल तरिका sum of price divide by revise divisor है, sum of the price divide by revise divisor, sum of price divide by revise divisor. ल यसो गर्ने, sum of price divide by revise divisor गर्ने। ल त्यस्तो चेन्ज भएको बेलामा चाहिँ यो डिभाइजरलाई रिभाइज गर्नुपर्छ। त्यही भएर डिभाइजरको ठाउँमा नम्बर अफ सेयर लेख्न मिल्दैन। अब यो डिभाइजर चेन्ज हुन्छ। अब सम अफ the price भनेको तेस्रो दिनको लागि पनि हेर्नु त डे थ्रीको प्राइसको जोड्दाखेरि 522 नै छ, यही लगाइदिने। मुनिबाट डिभाइजर 3 हुन्थ्यो भने अब हो यस्तो चेन्ज पोलिसी चेन्ज भए पछाडि चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि डिभाइजरलाई चेन्ज गर्नुपर्छ, रिभाइज गर्नुपर्छ। अब रिभाइज डिभाइजर निकाल्ने केही गर्नु परेन। रिभाइज डिभाइजर कसरी निकाल्ने भन्दाखेरि old divisor into total of the adjusted price after split है, after split and stock dividend भनिदिने, स्टक डिभिडेन्ड है। ल स्टक स्प्लिट र स्टक डिभिडेन्ड पछाडिको adjusted price divide by total price before stock split. बुझ्नुहोस् न, अघि जुन स्टक स्प्लिट र स्टक डिभिडेन्ड दिने भनेको छ हौ, त्यो स्टक स्प्लिट र स्टक डिभिडेन्ड पछाडिको एडजस्टेड प्राइसलाई माथिबाट राखिदिने र स्टक स्प्लिट दिनुभन्दा अगाडिको प्राइसलाई मुनिबाट राखिदिने। ल यसरी गरिदिने, रिभाइज डिभाइजर यसरी निकालिदिने, old divisor into stock split र स्टक डिभिडेन्ड एडजस्ट गरिसके पछाडिको प्राइस माथिबाट, मुनिबाट स्टक स्प्लिट र स्टक डिभिडेन्ड दिनुभन्दा अगाडिको प्राइस मुनिबाट राख्ने। अब हेर्ने, ओल्ड डिभाइजर भनेको कति छ भन्नु त मलाई, जम्मा तिनवटा सेयर थियो, ओल्ड डिभाइजर भनेको 3। ल ओल्ड डिभाइजर ठाउँमा हामीलाई कति छ, 3 नै छ। ओल्ड डिभाइजरको ठाउँमा हामीलाई 3 नै छ। Into total of the adjusted price after stock split, stock split पछाडिको एडजस्ट प्राइस राख्ने। यो स्टक स्प्लिट र 20% स्टक डिभिडेन्ड चाहिँ डे 1 कि डे 2 कि डे 3 मा गर भनेको छ, इन्ड अफ डे 2, दोस्रो वर्षको अन्तिममा गरौँ भनेको छ। त्यही भएर प्राइस पनि दोस्रो वर्षको प्राइसलाई नै एडजस्ट गर्नुपर्छ। डे 2 मा भनेको भएर प्राइस याद गरिराख्नुहोस् है, दोस्रो वर्षमा 210, 312 र 145 थियो। अब हामीले यहाँ गर्छौँ, ल हेर्नुहोस् है, हामीले रिभाइज डिभाइजर फर्मुला भनेको त्यही माथिबाट sum of the adjustment, sum of the price divide by adjusted divisor हो। अब एडजस्टेड डिभाइजर निकाल्ने चाहिँ फर्मुला यो कसरी रहेछ, सिम्पल सम्झिने, old divisor into stock split पछाडिको adjusted price divide by stock split अगाडिको एडजस्टेड प्राइस। अब मुनिबाटको total price before split, split भन्दा अगाडिको प्राइस भनेको चाहिँ ओरिजिनल प्राइस राख्ने। डे 2 मा चेन्ज भएको भने डे 2 को ओरिजिनल प्राइस हेर्नु त 667 छ। डे 2 को ओरिजिनल टोटल प्राइस 667 छ, मुनिबाटको केही चेन्ज हुँदैन, यो मात्रै राखिदिने, जति छ डे 2 मा त्यति नै राखिदिने, 667 छ 667 नै राखिदिने डे 2 मा।
Total price. अब माथिबाटको चाहिँ हुन्छ, किनभने माथिबाट भने चाहिँ total of the adjusted price भनेको छ नि, आफ्टर स्प्लिट, स्प्लिट पछाडि एडजस्ट भएको प्राइस निकाल्ने भनेको छ हो। तपाईँले जम्मा गर्ने होमवर्क यति गर्ने हो, माथिबाटको प्राइस निकाल्ने होमवर्क गर्ने। त्यो कसरी निकाल्ने ल यहाँ लगाइदिएको छु, total of the adjusted after stock split, stock split पछाडि अथवा स्टक डिभिडेन्ड पछाडि एडजस्ट गर्ने सेयरको प्राइस हेर्ने। ल तिनवटा स्टक छ, एबिसी तिनवटा सेयर छ, ख्याल गर्ने। एमा केही चेन्ज गरेको छ, ए को मूल्यमा केही चेन्ज गरेको छ कि छैन? ए को प्राइसमा चेन्ज गरेको छैन भने ए को प्राइस जस्ताको तस्तै राख्ने। प्लस अब बी को प्राइस हेर्ने, बी को प्राइस 312 हो डे टूमा है, 210, 312 र 145 छ एबिसीमा हो होइन। यो ए को, यो बी को, सीमा, यो सी को डे टूमा है। यो डे टूको प्राइस हेर्ने, किनभने डे टूमा चाहिँ त्यो पोलिसी चेन्ज गरेको छ भने। अब यो एडजस्टेड प्राइस निकाल्नको लागि ए को स्टकमा केही चेन्ज गरेको छैन, ए को प्राइसमा केही चेन्ज गरेको छैन, बीमा चाहिँ स्टक स्प्लिट 2 for 1 भयो भनेको छ, स्टक स्प्लिट भयो भनेको छ 2 for 1, एउटालाई दुईटा बनायो अरे। अब स्टक स्प्लिट गर्दाखेरि सेयरको सङ्ख्या बढ्छ, प्राइस घट्छ हो कि होइन? अब हामीलाई यो निकाल्न त प्राइस वेस्टेड इन्डेक्स निकाल्न सेयरको सङ्ख्या चाहिँदै चाहिँदैन, जस्ट प्राइस हेर्ने। प्राइस चाहिँ घट्छ, कसरी घट्छ भन्दाखेरि 312 थियो प्राइस, 312 इन्टु 1/2 गरिदिने, किनभने 2 for 1 हुँदाखेरि अघि मैले माथि लेखिदिएको थिएँ 2 for 1 stock split भएर 2 for 1 भएको छ भने सेयरको सङ्ख्या निकाल्नु पर्यो भने तपाईँलाई माथिबाट 2 डिभाइड बाई 1 गरिन्छ, प्राइस निकाल्नु पर्यो भने सानो माथिबाट मुनिबाट ठुलोले भाग गरिन्छ। यो 2 for 1मा 1 माथिबाट 2 तलबाट, त्यो 2 for 1 भनेको कारणले यो 1/2 गरेको हो। प्राइस निकाल्दाखेरि प्राइस घट्छ, स्टक स्प्लिटको कारणले प्राइस घट्छ, त्यही भएर प्राइस घट्दाखेरि चाहिँ स्टक स्प्लिट 2 for 1 गरेको छ भने 1 चाहिँ माथिबाट हुन्छ, प्राइस मुनिबाट हुन्छ। ल अब 312 थियो बीको प्राइस, स्टक स्प्लिट पछाडि बीको प्राइस कति हुन्छ भन्दाखेरि बीको प्राइस जति थियो त्यसलाई इन्टु 1/2 गरिदिने, त्यति गर्दा जति आउँछ त्यति नै प्राइस हो, त्यति गर्दाखेरि जति आउँछ त्यति नै प्राइस चाहिँ स्टक स्प्लिट पछाडि बीको प्राइस हो। अब सीमा पनि एउटा पोलिसी ल्याएको छ, सीमा चाहिँ के गर्छ भनेको छ, स्टक डिभिडेन्ड ल्यायो भनेको छ हो, स्टक डिभिडेन्ड 20% दियो भनेको छ, सम्झिनु है। अब स्टक डिभिडेन्ड 20%, अब 20% भयो भने के हुँदो रहेछ भन्दाखेरि यदि 145 प्राइस थियो, स्टक डिभिडेन्ड 20% भन्यो भने यही 145 सीको प्राइसमा इन्टु 1 डिभाइडेड बाई 1 प्लस 20% भएकोले 20% ठाउँमा 0.20 जोडिदिने, मुनिबाट यहाँ मुनिबाट 1 डिभाइड बाई गरेर 1 प्लस जति पर्सेन्ट स्टक डिभिडेन्ड दिएको छ 1सँग त्यति जोडिदिने, 1 प्लस 0.20 है। यदि स्टक डिभिडेन्ड चाहिँ 50% भनेको थियो भने 1 प्लस 0.50 गर्नु पर्थ्यो यहाँ डिभाइड बाईमा। ल अब स्टक स्प्लिट पछाडि सरी स्टक डिभिडेन्ड जुन सीलाई दिएको छ, सीको स्टक डिभिडेन्ड पछाडि सीको प्राइस कति हो भन्दाखेरि सीको प्राइस ओरिजिनल 145 थियो डे टूमा, 145 इन्टु 1 डिभाइड बाई 1 प्लस 0.20 गर्दा आउने प्राइस नै स्टक डिभिडेन्ड पछाडि सीको प्राइस हो। ल अब तपाईँले जस्ट यो के निकालेको भन्दाखेरि स्टक स्प्लिट र स्टक डिभिडेन्ड पछाडि डे टूको प्राइस निकालेको। डे टूमा चाहिँ स्टक स्प्लिट र स्टक डिभिडेन्ड गरौँ भनेको छ, डे टूको लास्टमा, फेरि डे टूको लास्टमा गरौँ भनेको छ, त्यही भएर डे टूको अन्तिममा यो एडजस्टेड प्राइस निकाल्ने जम्मा तिनवटा जोड्दाखेरि यति आउँदो रहेछ। ल यति हो प्राइस वेस्टेड इन्डेक्समा आउने केस यति हो। अब अर्को छ value weighted index. Value weighted इन्डेक्सले चाहिँ के भन्छ भने जुन मार्केटको इन्डेक्स पत्ता लगाउने हो हामीले, त्यो मार्केटको इन्डेक्स क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यहाँ मार्केटमा भएको क्यापिटलाइज भ्याल्युको आधारमा निकाल्ने भन्छ। अथवा त्यो मार्केटमा मार्केटको जम्मा क्यापिटलाइज भ्याल्यु जति छ त्यो क्यापिटलाइज भ्याल्युको आधारमा मार्केट क्यापिटलाइजेसन अथवा क्यापिटलाइज भ्याल्युको आधारमा हामीले इन्डेक्स क्यालकुलेसन गर्छौँ भने, क्यापिटलाइज भ्याल्युको आधारमा इन्डेक्स क्यालकुलेसन गर्छौँ भने त्यसलाई भ्याल्यु वेटेड इन्डेक्स भन्छौँ। के हो त क्यापिटलाइज भ्याल्यु अथवा मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ है? मार्केट क्यापिटलाइजेसन अथवा त्यसलाई मार्केट भ्याल्यु पनि भन्छ, मार्केट क्यापिटलाइजेसनलाई मार्केट भ्याल्यु पनि भन्छ। मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ त्यो स्टकमा भएका सेयरको प्राइस र सेयरको सङ्ख्या मल्टिप्लाई गरेर आउने, सेयरको प्राइस र सेयरको सङ्ख्या मल्टिप्लाई गरेर आउने भ्याल्युलाई नै के भनिन्छ? मार्केट भ्याल्यु अथवा मार्केट क्यापिटलाइजेसन भनिन्छ। ठिक छ। प्राइस वेटेड इन्डेक्स निकाल्दा कुनै पनि सेयरको प्राइसलाई मात्रै ध्यान दिन्थ्यौँ, त्यहाँ सेयरको सङ्ख्या कति छ भनेर ध्यानै दिँदैन थियौँ।
जम्मा सेयरको प्राइस जोड्ने, डिभाइजरले भाग गरिदिने, आइहाल्थ्यो भने अब भ्याल्यु वेटेड निकाल्नको लागि चाहिँ हामीलाई मार्केट भ्याल्यु चाहिन्छ। मार्केट भ्याल्यु भनेको त्यहाँ लिस्टेड भएको सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर आएको टोटल भ्याल्युलाई मार्केट भ्याल्यु भनिन्छ। त्यो मार्केट भ्याल्युको आधारमा इन्डेक्स क्यालकुलेसन गर्छौँ भने त्यसलाई भ्याल्यु वेटेड इन्डेक्स भनिन्छ। ल, अब फर्मुला चाहिँ फेरि यति छोटो हो कि तपाईँलाई यति हो क्या फर्मुला चाहिँ। भ्याल्यु वेटेड इन्डेक्स निकाल्ने फर्मुला भनेको भिडब्लुआई भनेको current market value, market value निकाल्ने भनेको यसरी है, सेयरको प्राइस र नम्बर सेयरको सङ्ख्या मल्टिप्लाई गरेर current market value divide by base market value into base year index गरिदिने। Current market value divide by base market value into base year index गरिदिने, ठिक छ। त्यति गर्दाखेरि भ्याल्यु वेटेड इन्डेक्स आइहाल्छ। करेन्ट मार्केट भ्याल्यु भनेको चाहिँ तपाईँको करेन्ट मार्केट, करेन्ट भनेको नयाँ वर्ष हो, बेस भनेको पुरानो वर्ष हो है। करेन्ट भनेको नयाँ वर्ष, बेस भनेको पुरानो वर्ष। जस्तै 2078 र 79 दियो भने करेन्ट भनेको 79, बेस भनेको 78, पुरानो वर्ष भनेको बेस हो। अनि ख्याल गर्ने यहाँ मैले भनेको नयाँ वर्षको मार्केट भ्यालु डिभाइड बाई पुरानो वर्षको मार्केट भ्यालु भनेको त into base year index. Base year index भनेको पहिलो वर्षको इन्डेक्स हो, पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स। अनि भ्यालु वेटेड इन्डेक्समा बेस इयर इन्डेक्स भनेको जहिले पनि दिएको छ भने दिएकै छ, दिएको छैन भने बेस इयर भ्यालु चाहिँ जहिले पनि 100 मानिन्छ हामीले है। भ्यालु वेटेड इन्डेक्समा बेस इयरको भ्यालु चाहिँ हामीले जहिले पनि बेस इयरको इन्डेक्स चाहिँ 100 मानिन्छ है। जुन मैले बेस इयर इन्डेक्स फर्मुलामा लेखेको छु, यो बेस इयर इन्डेक्स भनेको जहिले पनि 100 मानिन्छ, ठिक छ। अनि इक्जाम्पल भनेको छु मैले, जस्तै मानिदिउँ भ्यालु वेटेड इन्डेक्स चाहिँ को कोले फलो गरेको छ भन्दाखेरि पहिलो कुरा त नेप्से इन्डेक्स निकाल्दाखेरि हाम्रो नेपालमै नेप्से इन्डेक्स, नेपालको मार्केट अब सेयर मार्केटको एउटा प्लेटफर्म हाम्रो बजार छ नेप्से, नेप्से नेपाल स्टक एक्सचेन्ज है, फाइनेन्सियल मार्केट हो यो। नेप्सेको इन्डेक्स निकाल्ने भनेको नेपालले भ्यालु वेटेड इन्डेक्स प्रयोग गरेर निकाल्छ है। अनि कोही बेला तपाईँलाई नेप्से इन्डेक्स क्यालकुलेसन गर भनौँ भने पनि भ्यालु वेटेड इन्डेक्स नै निकाल्न भनेको नेपालले प्रयोग गर्छ। अनि युएसमा S&P 500 भन्ने मार्केट छ, त्यसले पनि भ्यालु वेटेड प्रयोग गर्छ। युएसमै हाम्रो विटसायर 5000 भन्ने छ, त्यसले पनि यही प्रयोग गर्छ। ओके, ल अब तपाईँलाई अर्को क्वेसन भ्यालु वेटेड इन्डेक्समा के सोध्न सक्छ भने नि, भ्यालु वेटेड इन्डेक्समा भ्यालु वेटेड इन्डेक्स क्यालकुलेसन गर्ने भइहाल्यो त्यो। अर्को तपाईँलाई एउटा यो सोध्छ क्या, क्वेसनले के दिन्छ भने पुरानो सेयर त छँदैछ त्यहाँ एबिसी भन्ने तिनवटा पुरानो सेयर अघि क्वेसनमा दिए जस्तै थियो, सपोज जस्तै ए स्टक एबिसी भनेर अलरेडी क्वेसनमा दिन्छ। अनि ए नम्बरमा फलानु निकाल, बी नम्बरमा फलानु निकाल भन्छ, अनि सी नम्बरमा के भन्छ भने इफ त्यो मार्केटमा चाहिँ नयाँ सेयर लिस्टेड भयो अथवा कुनै सेयर कम्पनीले चाहिँ यतिवटा सेयर इस्यु गर्यो त्यसको प्राइस यति छ भने, अथवा त्यो मार्केटमा नयाँ सेयर थपियो भने अब फेरि भ्यालु वेटेड इन्डेक्स निकाल भन्न सक्छ क्या। पुरानो अलरेडी भएको छँदैछ, क्वेसनमा दिएको सेयरको सङ्ख्या र प्राइस अलरेडी छँदैछ, त्यसमा फेरि भनिन्छ यदि त्यो मार्केटमा चाहिँ यतिवटा सेयर थपियो भने फेरि निकाल भन्छ। त्यस्तो सोध्यो भने if new share are issue, नयाँ सेयर इस्यु भएको छ भने है, नयाँ सेयर इस्यु भइसके पछाडि भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्नु भने ओके, सबैभन्दा पहिला तपाईँलाई एडजस्टेड बेस भ्यालु निकाल्नु भन्छ है। बेस भ्यालुलाई एडजस्ट गर्नुपर्छ, त्यहाँ बेस इयरको भ्यालु एडजस्टेड गर्नुपर्ने हुन्छ। एडजस्टेड बेस भ्यालु निकाल भन्छ। एडजस्टेड बेस भ्यालु भनेको अहिले फर्मुला मात्रै थाहा पाइराख्नुहोस्, एकछिनमा सिकाइहाल्छु। एडजस्टेड बेस भ्यालु भनेको current market value after new share, नयाँ सेयर पछाडिको current market value divide by current market value before new share, नयाँ सेयर पछाडिको करेन्ट नयाँ सेयर इस्यु गर्नुभन्दा अगाडिको करेन्ट मार्केट भ्यालु, दुइटै करेन्ट मार्केट भ्यालु हो। माथिबाट चाहिँ नयाँ सेयर इस्यु गरिसके पछाडि करेन्ट मार्केट भ्यालु लाउने, मुनिबाट चाहिँ नयाँ सेयर इस्यु गर्नुभन्दा अगाडिको करेन्ट मार्केट भ्यालु लाउने, इन्टु बेस मार्केट भ्यालुले मल्टिप्लाई गरिदिने। त्यति गर्दाखेरि एडजस्टेड बेस भ्यालु आउँछ। कोही बेला यो मात्रै निकाल्न सक्छ। अनि एडजस्टेड बेस भ्यालु निकालिसके पछाडि अब भ्यालु वेटेड इन्डेक्स अथवा नेप्से इन्डेक्स निकाल, नयाँ सेयर इस्यु गरिसके पछाडि भ्यालु वेटेड इन्डेक्स अथवा नेप्से इन्डेक्स कति हुन्छ भन्न सोध्छ। त्यस्तो भनौँ भने current market value after new share divide by adjusted base value into 100 अथवा बेस इयर इन्डेक्स लाउने। बेस इयर इन्डेक्स भनेकै 100 हो। ल नेप्से इन्डेक्स निकाल्नु भन्यो भने मैले भनिहालेँ current market capitalization divide by base market capitalization into 100। यो भनेकै नेप्से इन्डेक्स भनेकै भ्यालु वेटेड इन्डेक्स हो क्या, त्यही भएर नेप्सेको छुट्टै फर्मुला पढ्नु परेन। ल बेस इयरको इन्डेक्स 100 मान्छौँ हामीले। सपोज यसमा पनि क्वेसन आयो यसरी, ल आयो है, इक्जाममै आएको अर्को क्वेसन भन्ने सम्झिनुहोस्। ल भ्यालु वेटेड इन्डेक्स निकाल्ने सपोज अर्को क्वेसन आयो, यसरी दिन्छ, consider the following three stocks number and share भनेर दियो, उनीहरूको नम्बर र सेयर दियो अरे।
सेयरको सङ्ख्या र प्राइस दियो अरे तिनवटा स्टकको। हेर्नु त, स्टक PQR तिनवटा स्टक दियो, अनि स्टकमा तपाईँलाई नम्बर अफ सेयर दियो। स्टक पीको सेयर 100वटा छ अरे, क्यूको पनि 100वटा, आरको पनि 100वटा छ अरे। अनि प्राइस दियो। अब सेयरको सङ्ख्या त त्यति नै हुन्छ, प्राइस चाहिँ चेन्ज हुन्छ। 0 1मा 0 भनेको आजको दिनमा प्राइस एबी PQRको यति यति छ अरे, अनि डेट 1मा दोस्रो दिनमा त्यसको भोलिपल्ट चाहिँ यति यति प्राइस छ अरे, ठिक छ। अब दुईवटा दिनको प्राइस दियो, सेयरको सङ्ख्या दियो। अब क्वेसनले भन्यो calculate the value weighted index for date 1। पहिलो वानको लागि, डेट वानको लागि चाहिँ भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु भनौँ। सपोज कोही बेला तपाईँले calculate the value weighted index for date 0 पनि भन्न सक्छ। जिरो इयर भनेको जहिले पनि दुईवटा वर्ष दिएको छ भने बेस इयर भनेको पहिलो वर्ष चाहिँ बेस इयर है, ख्याल गर्ने, पहिलो वर्ष चाहिँ बेस इयर। अब सपोज यहाँ किन म तपाईँलाई अघि चाहिँ प्राइस वेटेड इन्डेक्स चाहिँ तिनवटा डेट दिँदाखेरि तिनटै वर्षको निकाल्न लायो, भ्याल्यु वेटेड इन्डेक्स चाहिँ प्रायः पहिलो वर्षको निकाल्न लाउँदैन। पहिलो वर्षलाई बेस इयर भनिन्छ, बेस इयरको भ्याल्यु वेटेड इन्डेक्स जहिले पनि 100 हुन्छ अलरेडी है। यहाँ पनि तपाईँलाई डेट जिरोको चाहिँ भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु भनेको थियो भने त्यसलाई डेट जिरो भनेको बेस इयर हो, बेस इयरको 100 मानिन्थ्यो, हामीले क्यालकुलेसन गर्नु पर्दैन थियो। भ्याल्यु वेटेड एन्सर भनेर लेख्थ्यो भने value weighted index for date 1 equals to 100, यसरी भन्दा पनि पुगिहाल्थ्यो। अब डे जिरोको त निकाल्नै पर्दैन, 100 हुन्छ पहिलो वर्षको। जहिले पनि डे जिरोको 100 होइन, जस्तै डाइरेक्ट डे जिरो र वानको छोडेर यहाँ डे 4 र 5 यसरी दियो भने अब 1 2 3 को केही इन्फर्मेसन दिएको छैन भने 4लाई नै बेस मान्ने, बेसको 100 यसरी बुझ्ने है। ल, डेट वानमा भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु पर्यो एमा। ल, सिधै आँखा चिम्मा गरिदिने, फर्मुला लाउने। ल, भ्याल्यु वेटेड इन्डेक्स भनेको के रहेछ? Current market value divide by base market value into beginning base index हो, यही हो, अथवा बेस इयर इन्डेक्स हो। त्यसो भने अब करेन्ट मार्केट भ्यालु र बेस मार्केट भ्यालु चाहिँ कसरी निकाल्ने भन्दाखेरि ल हेर्नुहोस्, करेन्ट मार्केट भ्यालु र बेस मार्केट भ्यालु चाहिँ कसरी निकालिदिने? डे वानको लागि निकाल्नु पर्यो भने वानलाई करेन्ट इयर मानिन्छ, जिरोलाई बेस इयर मानिन्छ। अब बेस मार्केट भ्यालु र करेन्ट मार्केट भ्यालु चाहिन्छ। बेस मार्केट भ्यालु भनेको टेबल बनाउँदा पनि भयो, टेबल नबनाइ निकाल्दा पनि भयो, नम्बर अफ सेयर र बेस सेयरको प्राइस मल्टिप्लाई गर्दै जोड्ने। हेर्नु है, P market value 100, number of share 100 into price 100, 100 into 100 plus Q 100 into 350 plus आरको 100 into 220, यति गरिदिने, बेस इयर मार्केट भ्यालु आउँछ। बेस मार्केट भ्यालु भनेको डेट जिरोको पीको 100वटा सेयर इन्टु प्राइस 100 प्लस क्यूको 100वटा सेयर इन्टु प्राइस सेयरको प्राइस 350 प्लस आरको 100वटा सेयर इन्टु प्राइस 220, सबै मल्टिप्लाई गरेर जोडिदिने, यति आयो। अब करेन्ट मार्केट भ्यालु भनेको चाहिँ सेयरको सङ्ख्या त त्यति नै छ, सेयरको सङ्ख्याले नयाँ प्राइसलाई मल्टिप्लाई गरिदिने। करेन्ट निकाल्दाखेरि 100 सेयरको सङ्ख्या 100 इन्टु 110 प्लस 100 इन्टु 348 प्लस 100 इन्टु 232 गरिदिने, करेन्ट मार्केट भ्यालु आउँछ। अनि यो वर्किङ नोटमा निकालेर चाहिँ हालिदिने, माथिबाट करेन्ट मार्केट भ्यालु यति आयो 69,000, base market value 67,000 आयो, इन्टु बेस इयर इन्डेक्स भनेको 100 हुन्छ, गर्दाखेरि 102.9851 इन्डेक्स आयो। बीमा के सोधेछ फेरि? बीमा है, if company R issue 100 share of 100 per share, 100 share of rupees 100 per share, value right share भन्न खोजेको आरले चाहिँ फेरि के गर्यो अरे, नयाँ इस्यु भनेको चाहिँ सेयर इस्यु गर्यो अरे, सेयर इस्यु गर्यो अरे, 100वटा सेयर इस्यु गर्यो अरे अफ रुपिज 100 पर सेयर, एउटा सेयरको 100 रुपियाँको दरले 100वटा सेयर इस्यु गर्यो अरे आरले चाहिँ, त्यो चाहिँ राइट सेयर इस्यु गर्यो अरे। Listed in the stock exchange in the end of the date one, date वानको अन्तिममा त्यसो गर्यो अरे। Calculate the value weighted index. ल, अब फेरि भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु भन्यो, हेर्नुहोस् है, के मैले अघि तपाईँलाई माथि पनि भनिदिएको थिएँ, यो केस यसको फर्मुला देखाइदिएको थिएँ। यदि त्यो हाम्रो मार्केटमा चाहिँ नयाँ सेयर थप इस्यु भयो भने त्यो पछाडि भ्याल्यु वेटेड इन्डेक्स कसरी निकाल्ने? अब फेरि कुन दिन इस्यु भएको त्यो पनि थाहा पाउनुपर्छ नि, यो जुन वर्ष इस्यु भएको त्यही वर्ष निकाल्ने हो। हामीलाई डेट वानमा भनेको छ, अब डेट वानमै भ्याल्यु वेटेड इन्डेक्स निकाल्नु पर्यो। ल, त्यसो भने भ्याल्यु वेटेड इन्डेक्स निकाल्ने फर्मुला भन्नुहोस् त। ल, भ्याल्यु वेटेड इन्डेक्स निकाल्ने फर्मुला भन्नुहोस् त। भ्याल्यु वेटेड इन्डेक्स नर्मलवाला होइन नि, यो नयाँ सेयर इस्यु पछाडिको निकाल्ने फर्मुला माथि लेखाइदिएको छु। Current market value divide by base market value into beginning base index है। अब सरी सरी, यो त ए को भइहाल्यो, म कहाँ गएछु, यहाँ छ। Current market value after new share divide by adjusted base value into beginning index लगाइदिने। Current market value After new share divide by adjusted base value भन्यो। अब के हो त एडजस्टेड बेस भ्याल्यु भनेको हो, त्यो चाहिँ पहिला निकाल्ने है। एडजस्टेड बेस भ्याल्यु त थाहा छैन हामीलाई, त्यो त वर्किङ नोटमा निकाल्ने भनेको थियो। अब एडजस्टेड बेस भ्याल्यु चाहिँ वर्किङ नोटमा निकाल्ने। फर्मुला चाहिँ है, नयाँ सेयर इस्यु भइसके पछाडि भ्याल्यु वेजेड निकाल्ने फर्मुला यो current market value after new share divide by adjusted base value into beginning अथवा बेस इयर इन्डेक्स हो। अब करेन्ट मार्केट भ्याल्यु त निकालिहालिन्छ, अघि माथि पनि निकालिसक्यो हामीलाई 69,000 आएको थियो करेन्ट मार्केट भ्याल्यु। त्यसमा नयाँ सेयर इस्यु पछाडि भनेको छ, त्यो निकालिहाल्छौँ। एडजस्टेड बेस भ्याल्यु चाहिँ कसरी निकाल्ने, पहिला त्यो निकाल्ने वर्किङ नोटमा। एडजस्टेड बेस भ्याल्यु भनेको current market value after new share, नयाँ सेयर पछाडिको current market value divide by current market value before new share, नयाँ सेयरभन्दा अगाडिको current market value into base year market value. अब हेर्ने, अघिको मैले एमा निकाल्ने बेलामा निकालिदिएको थिएँ नि, करेन्ट मार्केट भ्यालु र बेस इयर मार्केट भ्यालु निकालिदिएको थिएँ। बेस इयर मार्केट भ्यालु 67,000 आएको थियो, करेन्ट इयर मार्केट भ्यालु 69,000 आएको थियो भने अब हेर्ने त, यहाँ हेर्ने त, एडजस्टेड बेस भ्यालु निकाल्नको लागि current market value after new share, नयाँ सेयर पछाडिको करेन्ट मार्केट भ्यालु भनेको के हो भने करेन्ट मार्केट भ्यालु 69,000 आएको थियो। हेर्नुहोस् त माथि करेन्ट मार्केट भ्यालु 69,000 आएको थियो, हो त्यही 69,000मा अब न्यू सेयर पछाडि करेन्ट मार्केट भ्यालु भनेको कारणले गर्दाखेरि करेन्ट मार्केट भ्यालु 69,000मा न्यू सेयर थपिदिने, न्यू सेयरको मार्केट भ्यालु थपिदिने। न्यू सेयरको मार्केट भ्यालु भनेको जुन नयाँ इस्यु गरेको छ नि सेयर, आरले चाहिँ 100वटा सेयर चाहिँ 100 रुपियाँको दरले इस्यु गर्यो भनेको छ, त्यो इस्यु गरेको सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरिदिने अनि जोडिदिने, यहाँ यति मल्टिप्लाई गरेर करेन्ट मार्केट भ्यालुमा जोडिदिने, त्यो भनेको नयाँ सेयर पछाडिको करेन्ट मार्केट भ्यालु आउँछ। करेन्ट मार्केट भ्यालुमा नयाँ इस्यु भएको सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर जोडिदिने। मुनिबाटको current market value before new share भनेको नयाँ सेयर इस्यु हुनुभन्दा अगाडिकै करेन्ट मार्केट भ्यालु लाउने हो, त्यो भनेको माथि अलरेडी भइरहेको करेन्ट मार्केट भ्यालु लाउने इन्टु बेस मार्केट भ्यालु भनेको बेस सेयरको मार्केट भ्यालु लाउने, 67,000 आएको छ। ल यति गरिदिने, माथिबाट यो डिभाइड बाई यो इन्टु यो गरिदिने, 76,710.14 आयो। यति गर्दाखेरि यो चाहिँ एडजस्टेड बेस भ्यालु आयो। वर्किङ नोटमा एडजस्टेड बेस भ्यालु निकाले पछाडि अब हामीले डेट वानको लागि के निकाल्नु पर्ने थियो, भ्यालु वेजेड इन्डेक्स निकाल्नु पर्ने थियो। भ्यालु न्यू सेयर इस्यु भइसके पछाडिको भ्यालु वेजेड इन्डेक्स निकाल्नु पर्ने थियो। भ्यालु वेजेड इन्डेक्स भनेको current value after new share divide by adjusted base value हो। Current value after new share भनेको current market price 69,000 plus after new share भनेकोले यहाँ पनि के हुन्छ, नयाँ इस्यु भएको सेयर इन्टु प्राइसले मल्टिप्लाई गरिदिने। मुनिबाट एडजस्टेड बेस भ्यालु भनेको यहाँबाट ल्याएको value into beginning index भनेको बेस इयर इन्डेक्स भनेको त्यो भनेको 100 हुन्छ। भ्यालु वेजेड इन्डेक्समा बेस इयर इन्डेक्स भनेको 100 हुन्छ। त्यति गरिदिने, 102.984 आयो। ल योभन्दा फाल्टो क्वेसन हुँदैन है। यहाँ पनि आउने भनेको कि त नर्मल्ली यही आउँछ। हेर्नुहोस् तपाईँले क्वेसनमा हेर्नुहोस्, क्वेसनमा त योभन्दा यति सजिलो आएको छ कि यही ए नम्बरमा आएको जस्तो आउँछ क्या, जस्ट ए नम्बरमा आए जस्तो। तपाईँले भ्यालु वेजेड इन्डेक्स निकाल यस्तै दिन्छ, भ्यालु वेजेड इन्डेक्स निकाल भन्छ, त्यो सुई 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 गरिहालिन्छ, केही गाह्रै छैन। त्यही पनि इनकेस अब बुक पनि फलो गर्दाखेरि केही बुकमा यस्तो हुनसक्छ होइन, हेर्ने क्वेसन के के छ। ल यसरी नयाँ सेयर इस्यु पनि भएको छ भने नयाँ सेयर इस्यु भए पछाडिको चाहिँ हामीले भ्यालु वेजेड इन्डेक्स निकाल्नु भन्यो भने फर्मुला यो लाइन्छ, त्यसको लागि यसरी फर्मुला यो लाइन्छ हामीले, त्यसको लागि एडजस्टेड बेस भ्यालु निकाल्नु पर्ने हुन्छ। एडजस्टेड बेस भ्यालु यसरी निकालिन्छ। तपाईँलाई फेरि के सोध्न सक्छ भने नयाँ सेयर इस्यु भइसके पछाडि भ्यालु वेजेड निकाल नभनिकन नयाँ सेयर इस्यु भइसके पछाडि एडजस्टेड बेस भ्यालु मात्रै निकाल पनि भन्न सक्छ। त्यो भन्यो भने यो मात्रै निकाल्ने हुन्छ। इक्वल वेजेड इन्डेक्स छ। अब अर्को मेथड छ equal weighted index. Equal weighted index चाहिँ कसरी क्यालकुलेसन गरिन्छ भने मार्केट इन्डेक्स क्यालकुलेसन गर्ने त्यस्तो मेथड हो जसमा चाहिँ हामीले त्यो मार्केट इन्डेक्स क्यालकुलेसन गर्दाखेरि प्राइस रिलेटिभको आधारमा क्यालकुलेसन गरिन्छ। यहाँ पनि सेयरको सङ्ख्यालाई ध्यान दिँदैन, प्राइसलाई नै ध्यान दिने, तर प्राइस रिलेटिभ निकालिन्छ पहिला है। प्राइस रिलेटिभको आधारमा मार्केट इन्डेक्स निकालिन्छ भने त्यसलाई इक्वल वेजेड मेथड भनिन्छ। प्राइस रिलेटिभ भन्ने के म बुझाइहाल्छु यहाँ। ओके ल, अब यसमा हामीले यहाँ नम्बर अफ सेयरलाई चाहिँ हामी इग्नोर गरिन्छ है, भनेको सेयरको सङ्ख्या आवश्यक पर्दैन, क्वेसनमा दिएको त हुन्छ होला, त्यही पनि चाहिँदैन यहाँ। ओके ल, झन् झन्डै कुन जस्तो भन्दाखेरि माथिको प्राइस वेजेड इन्डेक्स जस्तो जस्तै हो, अलिकति फरक। ल इक्वल वेजेड इन्डेक्स निकाल्ने formula total price relative divide by N, N भनेको सेयरको सङ्ख्या इन्टु प्रिभियस इन्डेक्स अथवा अघिल्लो वर्षको इन्डेक्स भनेको, प्रिभियस इन्डेक्स भनेको अघिल्लो वर्षको इन्डेक्स भनेको। ल इक्जाम्पल दिइहालेँ मैले, बुझाइदिइहाल्छु सर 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 हेर्नु है। Example consider the following. Formula चाहिँ कुन हो भने चाहिँ फर्मुला फेरि यति है, फर्मुला चाहिँ यति नै हो, यो मात्रै हो फर्मुला चाहिँ। ल, अब इक्जाम्पल दिएँ मैले। Example, consider the following two stocks and their respective price है। तपाईँले दुईटा स्टक र त्यसको रेस्पेक्टिभ प्राइसलाई ध्यान दिनु अरे भनेको छ। स्टक ए र बी दिएको छ, डेट 0, डेट 1, डेट 2, तिनवटा डेट दिएको छ। क्यालकुलेट इडब्लुआई भनेको equal weighted index for date 1 र डेट 2, 1 र 2 को लागि निकाल्नु भनौँ। यहाँ पनि किन पहिलो वर्षको लागि दिएन भन्दाखेरि भ्याल्यु वेटेड इन्डेक्समा पहिलो वर्षको इन्डेक्स 100 भए जस्तै इक्वली वेटेड इन्डेक्समा पनि पहिलो वर्षको इन्डेक्स, सुरु दिनको इन्डेक्स 100 नै हुन्छ यसमा पनि है। ल, अब हामीले इक्वल वेटेड इन्डेक्स निकाल्ने फर्मुला भनेको total price relative divide by number of share N into previous year index हो। अब यो डे वानमा प्राइस यति, डे जिरोमा प्राइस यति, यो प्राइस है, यो प्राइस डे जिरोको, डे वानको, डे टूको प्राइस यति यति छ। अब यो प्राइसबाट प्राइस रिलेटिभ चाहिँ चाहिन्छ हामीलाई। अब प्राइस रिलेटिभ निकाल्ने वर्किङ नोटमा, ल क्यालकुलेसन अफ प्राइस रिलेटिभ निकाल्ने। ल, प्राइस रिलेटिभ कसरी निकाल्ने भने यसरी हामीलाई स्टक P0, P1, P2, 0 इयरको, 1 इयरको, 0 डेटको, 1 डेटको, डेट 2 को प्राइस छ। यो प्राइस रिलेटिभ निकाल्नु पर्यो। प्राइस रिलेटिभ निकाल्दाखेरि तपाईँलाई सुरु दिनको प्राइस रिलेटिभ कहिले पनि निकालिँदैन, दोस्रो दिनबाट निकालिन्छ प्राइस रिलेटिभ। दोस्रो दिनको प्राइसलाई पहिलो दिनकोसँग तुलना गरेर अब प्राइस रिलेटिभ निकाल्नु पर्यो P1 को लागि प्राइस यो डे वानमा है, डेट 0, डेट 1, डेट 2 हो। यो डेट वानमा पहिलो वर्षको लागि निकालिँदैन, डेट वानमा प्राइस रिलेटिभ निकाल्नु पर्यो। अब प्राइस रिलेटिभ निकाल्दाखेरि के गर्ने, डेट वानमा निकाल्दाखेरि यो डेट वानको प्राइसलाई अघिल्लो प्राइसले भाग गरिदिने, जस्ट 1 इयरको प्राइसलाई अघिल्लो प्राइसले भाग गरिदिने, सिधै मात्रै त्यति। P1लाई P0ले भाग गरिदिने। हेर्नुहोस् त, यी 22लाई 20ले भाग गर्ने, 22 डिभाइड बाई 20 1.1 आयो, यसको प्राइस रिलेटिभ 1.1। अनि यसलाई यसले भाग गरिदिने, गर्दाखेरि 1.15 आयो। यिनीहरू 1.1 र 1.15 प्राइस रिलेटिभ हो। हामीलाई चाहिने टोटल प्राइस रिलेटिभ भनेको अब दुईवटा प्राइस रिलेटिभ जोडिदिने, 2.25 आयो। ल, डेट वानको टोटल प्राइस रिलेटिभ भनेको 2.25। अब फेरि डेट टूको लागि, यो दिनको लागि चाहिँ डेट टूको लागि प्राइस रिलेटिभ निकाल्नु पर्यो। डेट टूको लागि निकाल्न डेट वानको लागि P1मा P0 भाग गरिन्थ्यो भने डेट टूको लागि निकाल्न यो P2मा P1ले भाग गरिदिने, ए P2 divide by P1, जुन दिनको निकालिन्छ त्यसलाई अघिल्लो दिनकोसँग भाग गरिदिने है। ल, 14 डिभाइड बाई 22, 14 डिभाइड बाई 22 गर्यो, यति आयो। 39 डिभाइड बाई 34.5 गरियो, यति आयो। दुइटै जोड्यो, टोटल यति आयो। ल, डेट वानको प्राइस रिलेटिभ 2.25, डेट टूको प्राइस रिलेटिभ 1.7664 आयो। यो वर्किङ नोटमा निकाल्ने। यो निकालिसकेपछि प्राइस रिलेटिभ भनेको करेन्ट प्राइसलाई प्रिभियस प्राइसले भाग गरिदिने, जुन इयरको प्राइस निकाल्दैछौँ त्यसलाई अघिल्लो वर्षको प्राइसले भाग गरिदिने भने भाग गर्दा प्राइस रिलेटिभ आउँछ। अब क्वेसनले सोधेको थियो, हामीलाई के सोधेको थियो, इक्वल वेटेड इन्डेक्स डेट वान र डेट टूको लागि निकाल्नु भनेको थियो। इक्वल वेटेड इन्डेक्सको फर्मुला यो total price relative divide by N into previous year index भनेको थियो। डेट वानको लागि निकाल्न डेट वानको टोटल प्राइस रिलेटिभ भनेको 2.25 छ, डिभाइड बाई एन भनेको यहाँ चाहिँ अब एन भनेको चाहिँ सेयरको सङ्ख्या है, यहाँ चाहिँ एन भनेको डिभाइजर होइन, सेयरको सङ्ख्या, जति सेयरको सङ्ख्या छ त्यही लाउने हो। ए र बी दुईवटा स्टक छ, त्यही भएर सेयरको सङ्ख्या दुईवटा छ, दुईले भाग गर्ने। इन्टु प्रिभियस इयर इन्डेक्स भनेको बेस इयर इन्डेक्स हो। यो प्रिभियस भनेको अघिल्लो वर्षको, बेस इयर पनि नभन्नुहोस्, अघिल्लो वर्षको लाउने चाहिँ इन्डेक्स अघिल्लो वर्षको। अब वानको निकाल्दाखेरि डेट वानको लागि निकाल्दाखेरि अघिल्लो भनेको चाहिँ प्रिभियस भनेको 0 वर्षको लाउने, 0 भनेको सुरु वर्ष हो, सुरु वर्ष जहिले पनि 100 हुन्छ भनेको छ, त्यही भएर 100 हुन्छ यहाँ प्रिभियसमा। यति गर्दा 112.5 आयो डेट वानको। अब डेट टूको लागि निकाल्नको लागि टोटल प्राइस रिलेटिभ भनेको डेट टूको कति आएको थियो, ए एक्स 1.7664 आएको थियो, त्यही भएर 1.7664 माथिबाट divide by number of share 2, N भनेको 2 इन्टु अब प्रिभियस इयर इन्डेक्स निकाल्दाखेरि डेट वानको लागि लाउनको लागि डेट वानको निकाल्न 0 वर्षको लाउँथ्यौँ, प्रिभियस इन्डेक्स भनेको 0 वर्षको 100 लाउँथ्यौँ भने डेट टूको लागि निकाल्न डेट वानको इन्डेक्स लाउनुपर्छ। डेट वानको इन्डेक्स भनेको डेट वानमा निकालेको इन्डेक्स कति निकाल्यो, इडब्लुआई डेट वानमा, इडब्लुआई पनि त इन्डेक्सै त हो नि त नि, यो इक्वल वेटेड इन्डेक्स, इन्डेक्स भनेकै इडब्लुआई, पिडब्लुआई, भिडब्लुआई भनेको इन्डेक्स। त्यो पिडब्लुआई, भिडब्लुआई, इडब्लुआई चाहिँ नाम फरक फरक, नाम मेथड फरक फरक, तर निकालेको चाहिँ इन्डेक्सै निकालेको। त्यही भएर प्रिभियस इन्डेक्स भनेको वानको निकाल्न 0 इयरको लाउने, टूको निकाल्न इयर वानको लाउने, त्यही भएर टूको निकाल्नलाई इयर वानको इन्डेक्स चाहिन्छ यो 112.5, यसले मल्टिप्लाई गरिदिने 59.36 आयो। ल, यसरी इक्वल वेजेड निकाल्ने है।